हिब्रूको पत्री 6 अध्याय यसको 19 र 20 पदलाई पढिदिनुहोस्। हिब्रूको पत्री 6 अध्याय यसको 19 र 20 पद।
यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जुन सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ, जहाँ अग्रदूतको रूपमा यीशु सदाका निम्ति मल्कीसदेकको दर्जाअनुसार महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ।
परमेश्वरलाई धन्यवाद होस्। सहायताको निम्ति छोटो प्रार्थना गर्छौँ, आउनुहोस्। हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। अमूल्य समयको लागि दिउँसो छोटो हामीलाई भेटघाट गर्ने मौका दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको चरणमा रहेर कतिपय समय हामीले बिताएर तपाईँको मनसायलाई बुझ्ने टाइम त हामीसँग रहेन, र पनि प्रभु परमेश्वर पिता, जुन कुरा तपाईँ प्रभुकोले आँखामा देखाउनु भएको छ अर्थात् ध्यान आकर्षण गर्नुभएको छ, यस रहस्यलाई प्रकट गर्न मेरा हाम्रा आवश्यकता पुरा हुन हजुरले सहायता गर्नुहोस्। अन्धकारका देख अन्य युक्ति जो सेवकाईका विरुद्धमा छन्, भित्र बाहिर जहाँ कहीँ सामर्थ्य येशू नाममा बाँच्छौँ। हे प्रभु, तपाईँका हातमा हामी आफैलाई जिम्मा लाउँछौँ, समर्पण गर्छौँ। कमजोर दासलाई उपयोग गर्नुहोस् र हामी सबैसँग तपाईँ गहिराईमा बात गर्नुहोस्, बोल्नुहोस्। प्रभुजी, हामीलाई जगाउनुहोस्, हामीलाई आत्मिक उचाइमा डोर्याउनुहोस्। हे प्रभु परमेश्वर पिता, हामी प्रार्थना बिन्ती गर्छौँ। प्रभु, तपाईँको वचनमा भनेको चाहिँ हामीलाई त्यो उच्च तपाईँले पहाडमा अर्थात् त्यो उचाइमा तपाईँले डोर्याउनुहोस्। प्रभुजी, हाम्रा क्षमताभन्दा बाहिरका ती कुराहरूमा पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। हे पिता, हामी प्रार्थना बिन्ती गर्दछौँ। यो कमजोर दासलाई तपाईँले उपयोग गर्नुहोस् प्रभु परमेश्वर पिता, अनि तपाईँका प्रियजनहरूको आवश्यकता अनुसार प्रभु परमेश्वर तपाईँ बोल्नुहोस्। तपाईँ प्रभुले एक एकको मनको अवस्था हालतलाई जान्नुहुन्छ र हामीलाई के कुराले कहाँनिर रोकेको छ तुच्छलाई तपाईँले दिनुभएको वरदान अनुसार यो तुच्छलाई तपाईँले उपयोग गर्नुहोस्। प्रभु, प्रार्थना बिन्ती हामी गर्छौँ। दया अनुग्रह सहायता चाहँदै प्रभु, अन्धकारका देख अन्धेक युक्तिलाई सामर्थ्य येशू नाममा बाँध्दै प्रभु बिन्ती धन्यवादलाई प्रभु येशू नाममा राख्छौँ, सुनेर ग्रहण गर्नुहोस्। हिजो हामीले हेरेको पाठबाट फर्दर अर्थात् अगाडि थोरै कुरा हामी फेरि मनन गर्छौँ। जे कुरा हामीले हिजो मनन गऱ्यौँ त्यही कुरालाई हामी रिपिट गर्न गइरहेका छैनौँ। तर यहाँनिर त्यो आशाको विषयमा थोरै कुरा मैले तपाईँलाई हिजो बताएको थिएँ। जुन आशा हाम्रो प्राणको के हो अरे? लङ्गर हो। यसको मतलब प्राणको लङ्गर भन्दा बित्तिकै मृत्युदेखि बचाउने कुरा भन्ने अर्थ बुझिन्छ। हामीले जसरी जहाजलाई डुब्नदेखि बचाउनको निम्ति लङ्गरलाई बुझ्छौँ, अर्थात् एङ्कर, जो चाहिँ जहाजलाई डुब्नदेखि, समुद्रमा डुब्नदेखि बचाउँछ। जहाजको लङ्गरले जहाजलाई पानीमा डुब्नदेखि बचाउँछ भने प्राणको लङ्गरले के गर्छ? हाम्रो प्राणलाई डुब्नदेखि बचाउँछ। प्राण डुब्नु भनेको मर्नु, होइन? अर्थात् हामीलाई त्यो असामयिक अर्थात् त्यो अनएक्सपेक्टेड एउटा हामीले चाह नगरेको या त्यो हाम्रो विनाशतिर लैजाने जुन पनि मृत्यु, त्योदेखि हाम्रो प्राणलाई थाम्न सक्ने एउटै कुरा चाहिँ के हो? यो चाहिँ आशा हो। अनि आशा बिना चाहिँ संसारमा के भनिन्छ भन्दाखेरि मान्छे खाना बिना केही दिनसम्म बाँच्न सक्छ, अनि पानी बिना मान्छे खाना बिना केही हप्ता बाँच्न सक्छ, पानी बिना केही दिन बाँच्न सक्छ भने हावा बिना मान्छे केही मिनट बाँच्न सक्छ। भनिन्छ आशा बिना मान्छे एकछिन पनि बाँच्न सक्दैन। यसको मतलब यति इम्पोर्टेन्ट छ आशा। संसारमा जो पनि मान्छे बाँचिरहेछ आज आशामा बाँचिरहेको छ। इभन त्यो एथिस्ट नै किन नहोस् अर्थात् नास्तिक नै किन नहोस्, ऊ पनि आशामा बाँचिरहेको छ। उसले ईश्वरलाई विश्वास त गर्दैन, तरै पनि आशा बिनाको उसको जीवन छैन। प्रत्येक पल ऊ आशामा बाँचिरहेको हुन्छ अनि उसलाई जिउने आशा छ, उसलाई केही गर्ने आशा छ है, उसलाई अस्तित्वमा रहने आशा छ। त्यसै कारण प्रत्येक व्यक्तिसँग चाहिँ आशा हुन्छ, तर हाम्रो आशा चाहिँ त्यस्तो खालको एउटा क्षणिक आशा होइन। हाम्रो आशा चाहिँ त्यो इटर्नल आशा हो, अनन्तको कुराको आशा हो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराप्रति हाम्रो आशा हो। होप, आशा गर्नु, होप गर्नु, अर्थात् होप, हामीमा होप हुनु। यो चाहिँ कुन कुरामा हामीले होप गर्छौँ? परमेश्वरले तपाईँ हामीलाई चाहिँ उहाँले दिनुभएको उद्धार सँगसँगै जे कुरा हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ, अर्थात् कसम खानुभएको छ, शपथ खानुभएको छ। हिजो हामीले टु इम्युटेबल थिङ्स भनेर हामीले दुईटा कुराहरू हामीले हेरेका थियौँ, दुईटा अपरिवर्तनीय कुराहरू भनेर। के के थिए? परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनि परमेश्वरले खानुभएको शपथ। यो विषयमा हामीले हेरेका थियौँ। यी कति एकदमै अर्थपूर्ण छन् अनि कसरी ती अपरिवर्तनीय छन् अनि भनेको कुरा कसरी उहाँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ, भनिसकेपछि आनाकानी नगर्ने परमेश्वर हुनुहुन्छ। उहाँ मानिसको सन्तान हुनुहुन्न झुट बोल्ने, यसकारण झुट बोल्न नसक्नुहुने परमेश्वर भनेर हामीले हेऱ्यौँ है। एकदमै परमेश्वरको त्यो भद्र उच्चतालाई, परमेश्वरको त्यो महानतालाई अनि उहाँको त्यो एकदमै सर्वोच्च स्वभावलाई तपाईँ हामीले चाहिँ बुझ्ने प्रयास गऱ्यौँ। त्यति महान परमेश्वर भएर पनि तपाईँ र म जस्ता मान्छेसित उहाँले के गर्न चाहनुहुन्छ? हाम्रो रिजनमा चाहिँ कुरा गर्न चाहनुहुन्छ, अर्थात् हामीमा भइरहेका बितिरहेको कुराको कारणको विषयमा चाहिँ छलफल गर्न चाहनुहुन्छ, हामीमा बितिरहेका कुराको विषयमा चाहिँ ध्यान आकर्षण गर्न चाहनुहुन्छ। जस्तो तपाईँले यो संसदहरूको मिटिङ आजकल त अनलाइनमा पनि आइरहेका हुन्छ, त्यहाँनिर एउटा बोल्छ अनि सभामुखले के भन्छ, माननीय के अरे फलानो है, तपाईँको कुराप्रति ध्यान आकर्षण भएको छ, अब तपाईँ रोकिनुहोस्, ध्यान आकर्षण भएको छ भनेपछि त्यो चाहिँ कुरालाई अब नोट गरिएको छ, त्यो कुरालाई चाहिँ अब सुनियो, सुनाइ भयो भनेको क्या। अब उनीहरूको चाहिँ समकक्षी भएको कारणले गर्दाखेरि एकदमै आदरका शब्द लिएर उनीहरू बोल्छन्। अब परमेश्वरको तपाईँ र मप्रति ध्यान आकर्षण भएको छ, यसको मतलब उहाँले तपाईँ हामीलाई चाहिँ उच्च सम्मानको साथमा हाम्रो कुरालाई उहाँले चाहिँ लिनुभएको छ, हाम्रा एक एकका कुरा सुन्न चाहनु भएको छ अनि हाम्रा एक एकका राखेका कुरालाई उहाँले चाहिँ इन्कार गर्नुभएको छैन। यहाँ त ध्यान आकर्षण भएका कुराहरूलाई रद्द गरिन पनि सक्छ, तर परमेश्वर कहाँ ध्यान आकर्षण भएको कुरालाई चाहिँ बिना कारण के गरिँदैन, रद्द गरिँदैन है। रद्द गरिनुपर्ने कुरा छ हाम्रो फाइदाको निम्ति भने उहाँले चाहिँ रद्द गरिदिनुहुन्छ, तर परमेश्वरले सर्वाङ्गीण तपाईँ हाम्रो भलाइ चाहनुहुन्छ, तपाईँ हाम्रो उन्नति चाहनुहुन्छ। कसको? तपाईँ र म जस्ता मान्छेको। तपाईँ र म जस्ता मान्छेलाई उहाँले बचाउन चाहनुहुन्छ, तपाईँ र म जस्ता मान्छेलाई उहाँले प्रतिज्ञा गरेका कुरा दिन चाहनुहुन्छ, अनि त्यो प्रतिज्ञाको देशमा तपाईँ र म जस्ता मान्छेलाई लान चाहनुहुन्छ, अनि तपाईँ र म जस्ता मान्छेसित उहाँले आफ्नो त्यो इनहेरिटेन्सलाई, त्यो पैतृक सम्पत्तिलाई बाँडचुँड गर्न चाहनुहुन्छ। तपाईँ र म जस्ता मान्छेलाई आफ्नो साथमा राख्न चाहनुहुन्छ, आफ्नो देशमा लान चाहनुहुन्छ। तपाईँ र म जस्ता मान्छेलाई त्यो अनन्त जीवन दिन जीवनमा प्रवेश गराउन चाहनुहुन्छ, अनन्तमा प्रवेश गराउन चाहनुहुन्छ। अनि तपाईँ र म जस्ता मान्छेलाई उहाँले राज्य पनि बाँड्न चाहनुहुन्छ, राज्यको साझेदार बनाउन चाहनुहुन्छ। अनि तपाईँ र म जस्ता मान्छेसँग उहाँले चाहिँ साझा अधिकार राख्नुहुन्छ। परमेश्वरका हकवाला बन्नको निम्ति तपाईँ र म जस्तालाई उहाँले मौका दिनुहुन्छ है। यद्यपि नगण्य मान्छे जाति तपाईँ हामी, तरै पनि उद्धारको रहस्य चाहिँ महान छ भन्छ, भक्तिको भेद चाहिँ महान छ भनेर लेखेको छ तिमोथीको पत्रीमा, होइन? भक्तिको भेद महान छ, हामीले त्यत्तिकै भक्ति गरिरहेका छैनौँ, त्यसको भेद चाहिँ महान छ। हामीले संसारमा मेरो फलिफाप होस् भनेर त्यो देउताको सामने पूजा गरेको जस्तो होइन है। मेरा छोराछोरीले राम्रो प्रगति गरून् भनेर प्रार्थना गरेको जस्तो, त्यो पूजा गरेको जस्तो होइन, होइन? मेरो चाहिँ राम्रो होस्, मेरो परिवारमा सबै कुराहरू चाहिँ भलो होउन्, भनेर त्यो स्वार्थमा पूजा गरेको जस्तो होइन। परमेश्वरले चाहिँ परमेश्वरको चरणमा हामीले जुन पनि भक्ति गरिरहेका छौँ यो अनन्तको आशामा गरिरहेका छौँ। त्यसै कारण तपाईँ हामीसँग जुन पनि आशा छ यो आशाले तपाईँ हामीलाई कहिले पनि निराश हुन दिँदैन। तपाईँ हामी निराशामा जाँदैनौँ। त्यो कुरा तपाईँ र मलाई दिनको लागि, त्यो कुरा तपाईँ र मैले प्राप्त गर्नको लागि है परमेश्वरले जुन पनि प्रबन्ध गर्नुभयो त्यो कुरालाई तपाईँ हामीलाई चाहिँ दिलाउनको लागि उहाँले तपाईँ हामी कहाँ चाहिँ एउटा यस्तो किसिमको प्रबन्ध गरिदिनु भयो। त्यो चाहिँ के हो? उहाँले आफ्नै पर्सन, परमेश्वरकै त्रिएकताको एउटा पर्सन, व्यक्तित्व तपाईँ हामी कहाँ चाहिँ कन्टिन्यू हाजिर हुनको निम्ति दिनुभयो। त्यो चाहिँ के हो? हजुर,
पवित्र।
अरू भन्नुहोस् न, के हो त्यो? तपाईँ हामीसँग कन्टिन्यू रहिरहने परमेश्वरको त्यो जुन व्यक्तित्व जो तपाईँ हामीसँग विद्यमान छ त्यो के हो? हजुर, आराधना व्यक्तित्व होइन, व्यक्ति हो। आराधना व्यक्ति होइन, प्रशंसा व्यक्ति होइन, प्रार्थना व्यक्ति होइन, तर एउटा परमेश्वरकै व्यक्तित्व राख्ने एउटा व्यक्ति हामीभित्र विराजमान छ। को हो त्यो? हजुर, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले सोधेको। को हो बाबुहरू?
पवित्र आत्मा भन्नु।
पवित्र आत्मा, होली स्पिरिट। ऊ त व्यक्ति हो नि, चिज होइन नि त पवित्र आत्मा, होइन, कुनै थिङ होइन, पर्सन हो, व्यक्ति हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ तपाईँ हामी भित्र विराजमान हुनुहुन्छ। कहिलेदेखि? कहिलेदेखि भन्नुहोस् त? हामी कति डक्ट्रिनल फ्याक्टरहरूलाई, के अरे शिक्षागत सत्यहरूलाई पनि जानिराखेको हुनुपर्छ क्या।
विश्वास गर्नु।
मैले हाम्रो मण्डलीमा एकदम ठुलो एउटा समस्या देख्छु। हामीले यत्रो बाइबलको कुराहरूका गहिराइका गहिराइका कुरा बताउने एकदम उत्कट इच्छाभित्र हुन्छ, तर विश्वासीहरूमा सिक्ने र बुझ्ने र त्यसलाई सिस्टमेटिक आर्जन गर्ने जुन पनि शैलीको विकास भएको मैले देख्दिनँ। हामी वचन सुन्नमा माहिर छौँ, भक्तिसित बसेर सुन्छौँ क्या, हामी एकदमै ध्यान दिएर सुन्छौँ, तर समस्या के हो भन्दाखेरि बुझेकै हुँदैनौँ हामीले। हिजो मैले मेरो युट्युबमा मैले चेक गरिरहेको थिएँ, मेरो च्यानलमा एकजनाले कमेन्ट लेखेको रहेछ, तपाईँले भनेको कुरा बुझ्दै बुझिन्न भन्ने लेखेको रहेछ। जे जे बुझ्यो त्यही लेखेँ है। यस्तै समस्या छ तपाईँ हाम्रो बिचमा, के भनेको के भनेको जस्तो लाग्छ क्या। तर मैले जहिले पनि मलाई लाग्छ मैले एकदम सामान्य कुरा गरिरहेको हुन्छु, तर विश्वासीले कहाँको आकाश पातालको कुरा गरेको छ जस्तै खालको बुझिरहेका हुन्छन्। हाम्रो उद्देश्य, हाम्रो टार्गेटै स्वर्ग हो त, कहाँ पृथ्वीका कुरा गरिबस्नु भनेको क्या। यहाँका कुरासँग किन अल्मली बस्नु? एकचोटि हाम्रो ध्यानलाई हटाएर त्यो स्वर्गका कुरातिर लगाउँ न। अनि तपाईँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ सिस्टमेटिक हुनुपर्छ क्या। हाम्रो बुझाइ, अन्डरस्ट्यान्डिङ भनेको बुझाइ अथवा समझ भन्छ नि, समझ, त्यो चाहिँ सिस्टमेटिक भनेको चाहिँ क्रमबद्ध, एकदम एकपछि अर्को एकपछि अर्को त्यो सिस्टमेटिक हुन्छ क्या। अनि यो बुझाइलाई पनि हामीले सिस्टमेटिक हामीले बुझेनौँ भने चाहिँ हामी चाहिँ एकदम ऱ्यान्डमली बुझिरहेका हुन्छौँ क्या कति कुराहरू। ऱ्यान्डमली भनेको आरोह अवरोह भएको क्या है, कहिले माथि कहिले तल। र आरोह अवरोह भन्दा त ऱ्यान्डम नै बुझ्नुहुन्छ होला होइन है, अर्थात् जिगज्याग पनि भन्छ, कहिले तल कहिले माथि, कहिले तल कहिले माथि। हामी चाहिँ कहिले फड्को मारिरहेका हुन्छौँ, कहिले कता गइरहेका हुन्छौँ। अनि बुझाइमा तपाईँ हामी कहिल्यै पनि त्यसलाई यसपछि यो, यसपछि यो, यो हो है भन्ने खालको एकदम क्लियर बुझाइ नहुँदाखेरि तपाईँ हामी कन्फ्युजनमा पर्छौँ। कन्फ्युजन भनेको चाहिँ अलमल्ल पर्नु क्या, के हो सुन्न त सुनेकै हो, ध्यान दिएर सुनेकै हो, तर कुरो चाहिँ बुझिएन। त्यसै कारण म हजुरहरूलाई एकदमै यस्ता कुराहरूमा ध्यान दिनको निम्ति म अनुरोध गर्छु जहिले पनि। मलाई परमेश्वरले जुन वरदान दिनुभएको छ त्यही सम्बन्धी त म कुरा गर्नु पर्यो होइन र?
खालि यस्ता कुराहरू मात्रै अर्कै कुरा गर्नुहोस् न भनेर किन किन भन्नुहुन्छ? मलाई त्यो वरदानै छैन त अर्को। तपाईँले चाहेको जस्तो वरदान नहोला ममा। मलाई परमेश्वरले जे दिनुभयो त्यही विषयमा नै मैले तपाईँलाई चाहिँ क्लियर पार्नुपर्ने हुन्छ, होइन? त्यसै कारण म मेरो वरदानको विषयमा जहिले पनि होसियार हुन्छु। मलाई प्रभुले दिनुभएको सेवा के हो त्यो विषयलाई चाहिँ मैले नबुझिकन सेवा गर्न चाहन्न, त्यसलाई बुझेर म सेवा गर्न चाहन्छु। अनि मैले जुन कुरा तपाईँहरूको बिचमा ल्याइरहेको छु त्यो कुरामा चाहिँ मैले पाएको वरदानको कन्ट्राडिक्ट त भइरहेको छैन, विपरीतार्थ त मलाई दिएको काम एउटा म अर्कैतिर कुदिरहेको त छैन भन्ने कुरामा नि म होसियार हुन्छु। त्यसै कारण मैले तपाईँलाई यस्ता कुराहरू सानो माइनर कुरा बताइरहेको हुन्छु। कुनै एकचोटिमा कमसेकम एउटा दुईवटा कुरालाई नै तपाईँले चाहिँ एकदम क्रमबद्ध बुझिदिनु भयो भने तपाईँको आत्मिक जीवनमा तपाईँलाई धेरै गाँठाहरू पुग्छन्। अहिले यस्तो किसिमको जेलिएको गाँठाहरू हुन्छन् कि कुनै गाँठा नै नफुकेर कहिले कहिले चाहिँ त्यो गाँठा फुकाउँदा फुकाउँदै कहिले कहिले हामीलाई झोक चलेर काटिदिन्छौँ होइन हामीले। त्यसलाई फुकायो भने त काम लाग्थ्यो नि त, फुकाउन नसक्दाखेरि अनि त्यो धीरज धर्न नसक्दाखेरि काटिदिन्छौँ हामीले। त्यस्तै हुन्छ हाम्रो आत्मिक जीवनमा पनि धेरै गाँठाहरू परेका छन्, यो पनि फुकाउन सक्दैनौँ त्यो पनि फुकाउन सक्दैनौँ, के हो के हो थाहै हुँदैन, त्यो अलमल्ल छोड्दै गोली मारेर भनौँ अगाडि बढ्छौँ त्यसपछि। अनि त्यो गाँठा फुकाएको त पुग्थ्यो नि त, अनि सिटमा अनि टाढा पुगिसकेपछि डोरी छोटो भयो, किन भन्दाखेरि त्यो गाँठा फुकाएको त लामो हुन्थ्यो नि त। अनि त्यसपछि कहाँ कहाँ गएर डोरी ल्याएर गाँस्नु फेरि त्यहाँ, अनि फेरि त्यहाँबाट फर्केर त्यही गाँठामा आइपुग्नुपर्छ फेरि फुकाउनको लागि क्या। कति टाढा पुगिसकेका हुन्छौँ फेरि त्यहीँ आइपुग्नुपर्ने हुन्छ। यसै कारण हामीले उद्धार मुक्ति जुन दिन पायौँ त्यो दिन तपाईँ हामीले चाहिँ प्रतिज्ञा गरेको पवित्र आत्माको के लाग्यो हाम्रो हृदयमा? कहाँ लेखेको छ? यो त सबलाई थाहा हुनुपर्ने होइन, बाइबलमा कहाँ लेखेको छ? एफिसी 1:13 लेखेको छ होइन है। अनि विश्वास गर्दाखेरि पवित्र आत्मा पाइन्छ भन्ने कुरा कहाँ लेखेको छ? यो चाहिँ प्रेरितको पुस्तक 19 अध्यायमा लेखेको छ। 1, 2, 3 पदतिर तपाईँ पढ्दै जानुभयो, के तिमीहरूले विश्वास गर्दाखेरि पवित्र आत्मा पायौ भनेर पावलले एफेससका विश्वासीहरूलाई सोधेका छन् है। पवित्र आत्मा चाहिँ हामीले विश्वास गर्दाखेरि पाउँछौँ। मैले मिस्टेक त भनिनँ होला, प्रेरित 19 अध्याय होला है। त्यहाँनिर यसै लेखेको छ, Corinth and Paul passed through the finding of disciple. यहाँ पनि 2 पदमा लेखेको रहेछ। He said unto them, उहाँले तिनीहरूलाई भन्नुभयो, have you received the Holy Ghost since you believed? के तिमीले विश्वास गर्दाखेरि पवित्र आत्मा पायौ? पवित्र आत्मा पाउनुपर्ने कहिले रहेछ? विश्वास गर्दाखेरि रहेछ नि त। तर तिनीहरू विडम्बनाको कुरा तिनीहरूले पाएका थिएनन्, अथवा पवित्र आत्माको विषयमा सुनेकै थिएनन् तिनीहरूले, किनभने अधुरो शिक्षा थियो। त्यहाँ अपोल्लोसले शिक्षा दिएका थिए, अपोल्लोस पनि यो कुरासित अनभिज्ञ थिए होइन। त्यसै कारणले पावलले पछाडि आएर चाहिँ उनीहरूलाई चाहिँ यो कुरा चाहिँ स्पष्ट रूपले चाहिँ बुझाइदिनु पर्यो है। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि पवित्र आत्मा हामीले जुन दिन पायौँ त्यो दिनदेखि उहाँले तपाईँ हामीलाई चाहिँ एउटा यस्तो एउटा मिसन सुरु गर्नुभएको छ तपाईँ हामीभित्र। मिसन भन्ने शब्दलाई गलत नबुझौँ, एकदमै राम्रो शब्द हो। मिसन भनेको उद्देश्य हो होइन। एउटा यस्तो मिसन पवित्र आत्माले तपाईँ हामीभित्र सुरु गर्नुभएको छ। त्यो मिसन चाहिँ के हो? पवित्र आत्माको मिसन चाहिँ के हो? कसैले भन्न सक्नुहुन्छ तपाईँको बुझाइको आधारमा? पवित्र आत्माको तपाईँ हामीभित्र आउनुको उद्देश्य अर्थात् उहाँले कुन कार्य सञ्चालन गर्नुभएको छ, उद्देश्यमूलक कार्य हो कि मिसन भनेको चाहिँ कुन चाहिँ त्यो कार्य उहाँले तपाईँ हामीभित्र सुरु गर्नुभएको छ? कसैले भन्न सक्नुहुन्छ आफ्नो बुझाइको आधारमा? हजुर, बाबुहरू भन्न सक्छ? नानीहरूले भन्न सक्छ? अनि दिदीबहिनीहरू दाजुभाइहरूले भन्न सक्नुहुन्छ? हामी यस्तोमा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि नि लाज मान्नु हुँदैन, दकस मान्नु हुँदैन, ला म मिस्टेक पो हुन्छु कि भन्नु हुँदैन। एकदम हृदय खुल्नुपर्छ कि हाम्रो यस्तो सेवकाईहरूमा। दकस मानेर चाहिँ प्रभुको दासको सामने गल्ती बोलिन्छ कि भनेर केही बुझ्नुहुन्न तपाईँले यसो गर्नुभयो भने। खुल्नुपर्छ, म त भन्छु एकदम खुल्नुपर्छ। हामी चाहिँ बाघ त होइन नि, होइन, तपाईँ हामी जस्तै कसैको भाइ हो, कसैको दाजु हो, कसैको अङ्कल हो, होइन? अनि त्यस्तै समान दुःख सुख भोगी मान्छे हो। जस्तै एलियाको विषयमा पनि भनिन्छ, हामी जस्तै दुःख सुख भोगी मान्छे हुन् भने किन लेखेको बाइबलमा? त्यस एलिया भनेको त भयङ्कर हो भन्ने किसिमको बुझाइ यहाँ नआओस्, उसको त प्रार्थना सुनिने नि त भयो नि, हाम्रो त कहाँ सुनियोस् भन्ने खालको बुझाइ नराख। एलिया पनि तिमी जस्तै दुःख सुख भोगी मान्छे हो, उनको सुनिन्छ भने तिम्रो पनि सुनिन्छ भनेको क्या यसको अर्थ। त्यसलाई एकदम सामान्य तरिकाले ल्याऊ। यो भन्न खोजेको होइन कि मैले चाहिँ प्रभुका मण्डलीका प्रभुका दासहरूलाई अब तपाईँहरूले अब भोलिदेखि चाहिँ तुच्छ ठान्नुहोस् भन्न खोजेको होइन, तर दकस मानेर चाहिँ तारेबाट थुरथुर नहुनुहोस् भनेको। एउटा बाउसँग छोराछोरी जसरी प्रेमी बाउसँग है, कोही कोही बाउसित त छोराछोरी साह्रै डराउँछन्, नजिक पनि पर्दैन, तर कति छोराछोरीहरू बाउको नजिक लुटुपुटु गरिरहेका हुन्छन् है, एकदम लुटुपुटु गरिरहेका हुन्छन्। एउटा ठुलो मन्त्री या राजा या प्रधानमन्त्रीको नजिक गएर लुटुपुटु गर्न कोही मान्छे सक्छ? सक्दैन। तर उसको बच्चा उसको काखमा लुटुपुटु गर्न सक्दैन? मेरो बाउ त प्रधानमन्त्री हो बाप्रे भनेर बच्चा डराउँछ? डराउँदैन। ऊ उसको छोरा हो, ऊ उसको छोरी हो। हो त्यस्तै हाम्रो बिचमा चाहिँ फ्यामिलियरपन हुनुपर्छ क्या। बल्ल तपाईँले सोधेको कुराको निम्ति भित्र भनेको कुरा निकाल्न सक्नुहुन्छ बाहिर। तपाईँले दकस मान्नुभयो, डराउनु भयो, अप्ठ्यारो मान्नुभयो भने तपाईँले भित्रको कुरा आफ्नो अन्डरस्ट्यान्डिङमा बाहिर निकाल्नुहुन्न, अनि त्यही भएर हाम्रो त्यो एउटा प्रकट गर्ने बानी बस्दैन। त्यसै कारणले मैले तपाईँलाई बिचमा सोधेकोमा अप्ठ्यारो नमानिदिनुहोस् है। तब पो हामीले कुरा बुझ्छौँ त। के थियो त्यो मिसन? कसैलाई लागेको छ भन्न सक्नुहुन्छ?
यताबाट भन्दैछ गाइडेन्स भन्छ, गाइडेन्स।
के हो, के थियो? हजुर, गाइडेन्स त हो, तर कस्तो खालको गाइडेन्स, के को लागि गाइडेन्स? मैले त्यो मिसनको नाम सोधिरहेको छु। गाइड गर्नुहुन्छ उहाँले, त्यो उद्देश्यमा गाइड गर्नुहुन्छ, त्यो मिसन के हो? हजुर,
स्वर्ग राज्य पाए।
त्यो त हो। स्वर्ग राज्यमा पुग्ने भन्ने कुरा त पवित्र आत्मा पाएर होइन, स्वर्ग राज्यमा पुग्ने भनेको त उद्धार पाएर हो।
साई साई साई।
सहायक पनि हो होइन, उहाँ सहायक हुनको निम्ति आउनुभयो, तर कुन मिसनको लागि सहायक, कुन उद्देश्यको लागि सहायक? हामीलाई उहाँका पुत्र येशू ख्रीष्टको सदृश्यतामा बनाउनको लागि, उहाँ जस्तै बनाउनको लागि। हामी के कुछ हुने हो हामीलाई थाहा छैन। जब उहाँ प्रकट हुनेछ हामी के हुनेछौँ? के हुनेछौँ भन्नुहोस् भन्नुहोस्।
उहाँ जस्तै
उहाँ जस्तै हुनेछौँ। को जस्तै? पवित्र आत्मा जस्तो कि पिता जस्तो कि पुत्र जस्तो?
पुत्र जस्तो,
हजुर, को जस्तो?
पुत्र जस्तो।
ल हेर्नुहोस्, हामी सिस्टमेटिक ज्ञानमा कति कमजोर छौँ भन्ने कुरा हो क्या यो चाहिँ। पिता जस्तो त मान्छे कहिले बन्नै सक्दैन होइन, अनि पवित्र आत्मा जस्तो पनि बन्न सक्दैन, किनभने मानिसै भएर आएको त पवित्र आत्मा होइन नि, पिता पनि होइन नि। को हो मानिस भएर आएको? हजुर, पुत्र होइन त, भन्न नलजाउनुहोस् न। मानिस भएर आएको को हो? पुत्र परमेश्वर। पुत्र परमेश्वर मानिस भएर आउनुभयो। यो पिता पुत्र पवित्र आत्मा के हो बुझ्नु भएन भने त्यो मेरो च्यानलमा जानुहोस्, त्यहाँ चाहिँ एउटा त्रिएकता भन्ने एउटा टपिक छ होला, ट्विन गड भन्ने एउटा टपिक छ होला, त्रिएक परमेश्वर भन्ने एउटा टपिक छ। त्यसमा मैले त्यो उसको साथमा बुझाएको छु, एउटा चित्र बनाएर चित्रको साथमा चाहिँ त्रिएकताको रहस्य मैले बुझाएको छु। त्यहाँ तपाईँले छोटो आधा घन्टाको होला, त्यसलाई दोहोऱ्याइ तेह्राइ तपाईँले त्यसलाई चाहिँ सुन्नुहोस्, हेर्नुहोस्, त्यो चित्र हेरेर बुझ्नुहोस् है युट्युबमा। यो किन मैले यो परिश्रम गरिरहेको छु भन्दाखेरि विश्वासीहरू चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन् क्या। हाम्रो बिचबाट यो त्यो अबुझाइको पर्दा हटेर जाओस्, त्यसैले मैले चाहिँ एकदम परिश्रम गर्न मन लागिरहेको छ यो विषयमा, तर सकिरहेको छैन। म कहिले कहिले परिश्रम त गरी भइरहेको छ, तरै पनि बुझाउन नसकेको दुःख छ मसँग छ। त्यो बुझाइमा विश्वासीलाई ल्याउन नसकेको दुःख छ मभित्र। तपाईँले बुझेर त्यसलाई चाहिँ कमसेकम दुई चारजनाले, 8-10 जनाले यो कुरा बुझ्नुभयो भने पनि धेरैलाई बुझाउन सक्नुहुन्छ तपाईँ। यो चाहिँ ठुलो उपलब्धिको कारण भन्छ। पहिला त्यो पद पढाउँदा जब उहाँ प्रकट हुनेछ हामी उहाँ जस्तै हुनेछौँ। यूहन्नाको पत्रीमा आउनुहोस् त, अध्याय 2 पद, पहिलो यूहन्ना 3:2।
प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन।
हजुर, हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन।
तर हामी जान्दछौँ, जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ।
हजुर, हेर्नुहोस् त, यो चाहिँ कस्तो कुरा हो क्या त्यो, हामीले चाहिँ सोच्नै नसक्ने कुरा। तपाईँलाई कहिले तपाईँ यसो जस्तो हुन सक्नुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँले आँट गर्नुहुन्छ हुन सक्छु भनेर सक्नुहुन्छ? तपाईँ यसो जस्तो हुन सक्नुहुन्छ भनेर कसैले सोध्यो भने आँट गर्नुहुन्छ सक्छु भनेर? यो मानवीय क्षमताको विषय हो के हो? बिल्कुलै होइन। तर पवित्र आत्माको उद्देश्य के हो? हामीलाई येशू जस्तै बनाउनु। जब उहाँ प्रकट हुनुहुन्छ हामी उहाँ जस्तै हुनेछौँ। अनि यो असल कार्य उहाँले सुरु गर्नुभयो, यो असल मिसन सुरु गर्नुभयो तपाईँहरूभित्र उहाँले। अनि उहाँको दिनसम्म उहाँले के पनि गर्नुहुनेछ अरे? के गर्नुहुनेछ? मैले बाइबलीय शब्द बोलिरहेको छु, तपाईँलाई बाइबल पढेकोलाई याद होला। उहाँको दिनसम्म उहाँले खाली ठाउँ भर के खाली ठाउँ भर भन्ने चाहिँ थाहा होला नि तपाईँलाई। फिल इन the blanks भन्छ नि। जब उहाँ प्रकट हुनुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ होइन। अनि त्यसपछि जसले हामीमा यो असल काम सुरु गर्नुभयो उहाँको दिनसम्म उहाँले त्यसलाई भर्नुहोस् त डट डट के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। कहाँ लेखेछ? फिलिप्पीको पत्रीमा आउनुहोस् त, 1 अध्याय 6 पदलाई ध्यान दिएर पढ्नुहोस् है, सुन्नुहोस् है अरूले एकदम।
यस कुरामा म निश्चित छु,
यस कुरामा म निश्चित छु। कसले भनेको? कसले भनेको? पावलले भनेको। परमेश्वरले भनेको यहाँनिर नभन्नुहोस्, पावलले भनेको। यस कुरामा म निश्चित छु। अनि
जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ।
जसले तिमीहरूमा, को हो नि तिमीहरू भनेका? हजुर, तिमीहरू भनेको कसलाई भनेको? तपाईँ र मलाई होइन त, हामी विश्वासीहरूलाई। त्यतिखेर चाहिँ पावलले कसलाई भने? फिलिप्पीहरूलाई। अहिले हामीले बुझ्दाखेरि त्यो वचनलाई मेरो निम्ति हाम्रो निम्ति हामीले लियौँ भने कसलाई भनेको यो? म निश्चित छु, अर्थात् परमेश्वरको दास चाहिँ निश्चित थियो, यो कुरा बुझेको थियो उसले। जसले भनेर यहाँनिर भनेको व्यक्ति को होला तपाईँको विचारमा? जसले भनेर भनेको यो कसको चाहिँ प्रोनाउन होला? कसलाई भनिएको होला? हजुर, होइन।
येशू ख्रीष्ट,
तपाईँलाई येशू ख्रीष्ट यहाँ हो भने तल गएर अर्को पद पनि भनेको छ, जसले, अगाडि बढ्नु बाबु,
जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ,
एउटा असल काम सुरु, त्यो व्यक्तिले एकछिन मान्नुहोस् है, त्यो जसले भन्ने व्यक्तिले तपाईँ हामीमा चाहिँ असल काम सुरु गरिसकेको छ। अनि
उहाँले नै येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नु।
उहाँले नै भनेपछि कसलाई भनेको? त्यही जसले भन्नेलाई उहाँ भनेको होइन। कसको दिनसम्म? त्यो येशू ख्रीष्ट र त्यो उहाँ भन्ने व्यक्ति दुईटा होइन रहेछ, हो कि होइन रहेछ? येशू ख्रीष्टले येशू ख्रीष्टको दिनसम्म भन्ने मिल्छ र? उहाँले येशू ख्रीष्टको दिनसम्म त्यसलाई के पनि गर्नुहुनेछ? पुरा पनि गर्नुहुनेछ। ल भन्नु त अब यो उहाँ अर्थात् जसले भन्ने व्यक्ति को रहेछ? कन्फर्म होइन त? पवित्र आत्मा रहेछ। हामीमा असल काम सुरु गरेको कसले हो? पवित्र आत्माले सुरु गरेको। कुन काम सुरु गरेको? हामीलाई को जस्तै बनाउने? येशू ख्रीष्ट जस्तै बनाउने, त्यो अधिकारको विषयमा जान्ने बनाउने, उहाँसित राज्य गर्ने योग्यको बनाउने। उहाँले जुन प्रतिज्ञा हामीलाई गर्नुभयो त्यो प्रतिज्ञाका भागीदार बनाउने, अर्थात् त्यो योग्यतासम्म तपाईँ हामीलाई डोर्याउने जुन पनि काम अर्थात् त्यो असल काम तपाईँ हामीमा सुरु भइसकेको छ कि सुरु गर्नुहुनेछ उहाँले? हजुर, सुरु भइसकेको छ। जसले यसलाई के गर्नुभएको छ? सुरु गर्नु छ। Being confident of this very thing that he which hath begun a good work in you will perform it Until the day of Jesus Christ. जसले तिमीहरूमा त्यो असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यसलाई के पनि गर्नुहुनेछ? पुरा गर्नुहुनेछ, कम्प्लिट गर्नुहुनेछ। यसको मतलब उहाँले अधुरो छोड्नुहुने छैन। त्यसै कारण तपाईँ हाम्रो जीवनमा कहिले कहिले यो उद्देश्य पुरा गर्नको निम्ति आरोह अवरोहहरू आउँछन्। अयुबलाई चाहिँ गन्तव्यमा पुर्याउनु पर्ने थियो। प्रोसेसको विषयमा म तपाईँसित कुरा गर्दैछु। त्यो चाहिँ प्रोसेस भनेको चाहिँ के भन्नु नेपालीमा शब्द,
प्रक्रिया।
त्यो प्रक्रियाको विषयमा क्या, त्यो काम गर्ने जुन प्रक्रिया है, त्यो प्रक्रियाको विषयमा चाहिँ कसरी अयुबको जीवनमा काम भयो। उसलाई पहिला उसभित्रको वास्तविक यथार्थलाई बाहिर ओकेल्न लगाइयो होइन। ऊ कस्तो थियो भन्ने कुरालाई चाहिँ पहिला त चिनिन्न नि अयुब। पहिला त आहा देखेको, परमेश्वरले नि भन्नुभयो, शैतान तैँले देखेको छस् मेरो दास अयुबलाई, ऊ जस्तो परमेश्वरको डर मान्ने मान्छे तैँले संसारमा कोही पाउँछस्? परमेश्वरले चुनौती दिनुभएको छ। यसको मतलब अयुब चाहिँ साह्रै राम्रो मान्छे रहेछ भन्ने बुझाइ हुन्छ होइन? तर होइन, शैतानलाई थाहा नभएको कुरा र शैतानले जे बुझेको थियो त्यस कुरामा मात्रै र परमेश्वरले भन्नुभएको यो कुरा। तर परमेश्वरलाई थाहा थियो वास्तवमा सिद्ध मान्छे हो कि होइन भन्ने कुरा। तर यसको भित्री भेद, अयुबमा के कुराले काम गरिरहेको छ, अयुबभित्र अझै पनि हुनुपर्ने कुरा के थियो भन्ने कुरामा शैतान पनि अनभिज्ञ थियो। शैतानले असल मान्छेको रूपमा देखिरहेको थियो, नबिराउने मान्छेको रूपमा देखिरहेको थियो। तर उसले चुनौती पनि खडा गर्यो। तपाईँले उसको चारैतिरबाट सुरक्षा गर्नुभएको छ, उसलाई एकदम आशिष दिनुभएको छ, त्यही भएर पो उसले यो कुरा गरेको त। अहिले सबै त्यसबाट खोजिदिनुहोस् त सबै कुरा कसरी गर्दो रहेछ तपाईँको सेवा हेरौँ। किन शैतानले यस्तो भन्ने आँट गर्यो? योभन्दा पहिलाका मान्छेहरूदेखि लिएर समष्टिगत रूपमा उसले स्टडी गरेको हो क्या, मान्छेलाई आन्द्राभुँडी स्टडी गरेको छ उसले, कतिसम्म हुन सक्छ मान्छे। अनि मान्छेभित्र निहित स्वार्थ चाहिँ कति डरलाग्दो छ। किन शैतानले यस्तो किसिमको स्वार्थी दृष्टिकोणले मात्रै मान्छेलाई हेर्न सक्यो? किन हेर्न सक्यो? किनभने ऊ आफै पनि स्वार्थी हो नि त, होइन? स्वर्गमा पनि त्यही स्वार्थ राखेको कारणले गर्दा गिरेको हो नि त ऊ। अनि उसको त्यो नेगेटिभ आँखाले पोजिटिभ कुरा देख्दैन नि त, उसले नेगेटिभ मात्रै देख्छ नि त त्यहाँनिर। अनि समष्टिगत मान्छेलाई हेर्दाखेरि उसले चाहिँ त्यही लोभमा र त्यस्तै किसिमका लालसामा मात्रै फसाएको थियो नि त मान्छे जातिलाई। अनि नफसेको मान्छे उसले पाएकै थिएन क्या शैतानले। त्यसैले अयुबलाई नै उसले त्यही गेस गर्यो। तर यो कुरामा अयुब चाहिँ चुक्यो, के अरे सरी शैतान चाहिँ चुक्यो। ल त ल, उसको सम्पत्ति सबै तेरै हातमा भयो, मैले दिएको आशिष जति सबै तेरो हातमा भयो, तर उसलाई चाहिँ छुन पाउँदैनस्। मैले दिएको आशिष जे जे छ लैजा, जे जे गर्न पाउँछस् गर्ने हो गर, तर उसलाई चाहिँ छुन पाउँदैनस्। तैँले खोजेको थियो उसले आशिष पाएकै कारणले मेरो भक्ति गरेको भन्ने भनेको होस् नि होइन भनेर एकातिर शैतानलाई सुराइदिनु भयो परमेश्वरले, होइन? शैतान पनि कसिएर लाग्यो, बर्बाद गर्नपट्टि लाग्यो, बर्बादै गरिदियो। अयुब बाहेक सबै बर्बाद गरिदियो उसले, उसको प्राण बाहेक सबै, उसको शरीर उसको प्राण बाहेक सबै बर्बाद गरिदियो। अनि के भन्छ अयुबले? परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, उहाँको नाम धन्यको होस् भनिदियो। लो जा। शैतानले चाहिँ कत्रो आशा राखेर अयुबको जीवनमा नोक्सान ल्याएको, उसले चाहिँ कत्रा कत्रा उसको चाहिँ हतियारहरू खर्च गर्यो त्यसमा, कत्रो आफ्नो प्लान खर्च गर्यो त्यसमा शैतानले, तर हात लाग्यो शून्य भयो, उसले केही पनि पाएन। शैतान चाहिँ अचम्मै भयो, आजसम्म मैले गरेको स्टडी फेल खायो, मान्छेको विषयमा आजसम्म मैले बुझेको कुरा फेल खायो, हुन सक्दैन यो कुरा भन्नेमा अझै पनि कसियो त्यो चाहिँ। अनि परमेश्वर कहाँ उसले फेरि प्रकट हुँदाखेरि परमेश्वरले भन्नुहुन्छ, के मेरो दास अयुब जस्तो मान्छे तैँले कोही पाइस्? होइन, चामको सातो चाम, स्किन फर स्किन भनेको क्या। उसैलाई टच गर्नुहोस् न, उसको आफ्नो प्राण बाँचेको छ, आफू बाँच्नको निम्ति मान्छेले जे पनि गर्छ क्या, आफू बाँच्न पायो भने अरू सर्वस्व भयो भने ऊ चाहिँ अझै पनि हुन्छ भनेर कतिपयमा देखाएको थियो होला उसले यो कुरा। अब यही होला उसमा, ल त्यो पनि तेरै हातमा भयो है, तर त्यसलाई मार्न चाहिँ पाउँदैनस्, प्राण चाहिँ छुन पाउँदैनस् भनेको मतलब मार्न पाउँदैनस्, अरू जेसुकै गर। त्यसपछि उसलाई अनकन्सियस बनाइदियो भने त उसले सहजै सरिहाल्छ, अनकन्सियस हुन पनि दिएन, अनि उसलाई चाहिँ हुनसम्मको पीडा दियो उसले, शरीरलाई छोयो, मर्न मार्न चाहिँ मारेन, मार्न चाहिँ अधिकार पाएन नि उसले, सबै छोयो। अब त्यसपछि चाहिँ काम कारबाही सुरु हुन्छ। त्यसपछि अयुबको भित्रको कुरा निस्कन सुरु हुन्छ, निस्किँदै जान्छ, निस्किँदै जान्छ, निस्किँदै जान्छ, निस्किँदै जान्छ। तर शैतानले भनेको काम चाहिँ गरेन है उसले। परमेश्वरलाई इन्कार गर्छ भन्ने सोच्यो भनेको थियो अयुबले, के अरे शैतानले। तर परमेश्वरलाई इन्कार गर्यो उसले? गरेन। तर आफ्नो धार्मिकताको घोषणा गर्न चाहिँ पछि परेन। हो, परमेश्वरले यही कुरा अयुबबाट निकाल्न चाहनुहुन्थ्यो। त्यो प्रक्रिया हो। शैतानलाई उक्साएर परमेश्वरले अयुबलाई चाहिँ त्यो गन्तव्यमा ल्याउन चाहनुहुन्थ्यो है। अब त्यसमा ल्याउनको निम्ति अरूले त त्यस्तो काम त गर्न सक्दैन, यो काम त शैतानले गर्न सक्छ। यसकारण यो काम गर्नको निम्ति शैतानलाई नै लाउनु पर्यो भनेर परमेश्वरले शैतानलाई नै लाउनु भयो। त्यो मूर्ख शैतान, मेरो कुरा सुन्दा भयङ्कर रिसा होला अहिले होइन, त्यति कुरा बुझेन, परमेश्वरको ट्रिकलाई बुझ्दै बुझेन उसले होइन। ट्रिकलाई नबुझ्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ हात लाग्यो शून्य भयो। फेरि पनि तिनचोटि फेल खाएछ शैतान। पहिलोचोटि सबै सम्पत्ति खोसिदिँदाखेरि चाहिँ उसले इन्कार गर्छ भनेको थियो, दोस्रोचोटि उसलाई छोएपछि इन्कार गर्छ भनेको थियो, र पनि इन्कार गरेन। लास्टमा गएर अयुब त मान्छे भनेर आयो बाहिर, मैले त तपाईँलाई सुनेको भरमा मात्रै सेवा गरेको थिएँ, अब त म मेरो आँखैले देख्दछु। त्यो चाहिँ आशिषको वास्तविक पोइन्ट हो। त्यो चाहिँ त्यो ठाउँमा डोराइएको उसलाई जयवन्तता हो त्यो चाहिँ। अब ऊ आफैमा डिपेन्ड छैन, परमेश्वरको भक्ति अब उसले स्वार्थमा गर्दैन। अब उसले परमेश्वरको सामर्थ्यलाई बुझ्छ। अब परमेश्वरलाई त्यो दिनदेखि अयुबले कहिले पनि दोष लाउँदैन। उसको जीवनमा जत्रो सुकै भड्कारो परोस्, परमेश्वरले मेरो जीवनमा बेकारमा कष्ट ल्याउनु भने उसले अब कहिले पनि भन्नेवाला छैन। केही हावा नचलिकन पात हल्लिन्न भन्ने कुरा अब त्यहाँनिर उसले बुझ्छ, चुप्प रहन्छ। अब मैले मेरो औँला मुखमा राख्छु, तपाईँले बोल्ने भन्नुभयो, अब म बोल्दिनँ भन्छ। अब उसले चाहिँ त्योभन्दा अगाडि पनि यस्ता कुराहरू आयो भने उसले सहन तयार छ। अब चाहिँ परमेश्वरको धार्मिकतालाई देख्यो, आफ्नो निजतालाई देख्यो होइन। यो चाहिँ प्रोसेसको क्रममा अयुबलाई त्यो एउटा विशेष व्यक्ति बनाउनु भयो परमेश्वरले, आशिषको भागीदार हुने लायकको मान्छे बनाउनु भयो। हो यस्तै तरिकाले परमेश्वरको पवित्र आत्माले तपाईँ हामीलाई त्यस्तो प्रतिकूल परिस्थितिहरूबाट गुज्रेर जान कहिले कहिले दिनुहुन्छ, तर उहाँले हामीलाई छोड्नु चाहिँ हुन्न। किन? टाढा आफू बसेर हामीलाई चाहिँ त्यहाँबाट जान दिनु होइन, उहाँको आत्मा हामी भित्रै छ त भने हामी त्यहाँबाट जान्छौँ भने उहाँ पनि गइरहनु भएको छैन र हामीसँगै। कतिचोटि हामी अत्तालिन्छौँ, हामी रुन्छौँ, कराउँछौँ, एकान्तमा आँसु बगाउँछौँ, मेरो कुरा बुझिदिने त कोही पनि छैन भन्छौँ हामी। परमेश्वरका दासहरूले पनि बुझ्दिनन्, मैले भन्यो भने उल्टा उल्टा सोच्छन्, मैले भनेको नि पत्याउँदैनन्, मेरो कुरा बुझ्दिँदै बुझ्दिनन्, मेरो कुरा बुझिदिने कोही पनि छैन, म बिमारी भएँ एउटा भिजिटमा आइदिने होइन, कोही भिजिटमा पनि आइदिन्नन्, कस्तो अपहेलना गरेका हुन् मलाई। अनि तपाईँले भन्नुहुन्छ यत्रा कुराहरू भन्नुहुन्छ, तर एउटा कुरा के बिर्सिनुहुन्छ? तपाईँभित्र को छ? परमेश्वरको त्रिएकताको एउटा व्यक्तित्व छ तपाईँभित्र। स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ तपाईँभित्र। को हुनुहुन्छ? पवित्र आत्मालाई एकछिन नभनिकन अर्को अन्तिम शब्द मात्रै भन्नुहोस् त, को हुनुहुन्छ तपाईँभित्र? मैले भने तपाईँभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अब पवित्र आत्मा छोडेर अर्को शब्द मात्रै भन्नुहोस् त, को हुनुहुन्छ तपाईँभित्र? परमेश्वर हुनुहुन्छ, होइन? तपाईँभित्र परमेश्वर हुनुहुन्छ, मभित्र परमेश्वर हुनुहुन्छ भने म कहाँ कोही भिजिटमा आएनन् भनेर निराश हुनु केही कारण छ? मलाई फलानाले साह्रै अन्याय गर्यो भनेर चाहिँ एकान्तमा बसेर धुरु धुरु रुनु कुनै कारण छ? छ आवश्यकता त्यहाँ भन्नुहोस् न? छैन। कुरा बुझ्दाखेरि त हो त भन्ने लाग्छ, फेरि कहिले कहिले यो कुरा बिर्सिन्छ र फेरि एक्लै रुन थाल्छौँ क्या हामी। हामी पनि अनविधिका मान्छे छौँ क्या, सुन्छौँ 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 सुन्छौँ, त्यसलाई सुन्नको लागि मात्रै युज गर्छौँ। खुसी भएको बेलामा बुझ्छौँ, बेखुसी भएको बेलामा जयसुकै होस् भन्छौँ हामी। अनि कहिले कहिले त यस्ता कुवाच्य पनि बोलिदिन्छौँ, यस्तो नभन्नुहोस् न, यस्तो नभन्नुहोस् न, परमेश्वरको डर लाग्दैन, नरक गए पनि जाउँला भन्छ कोही विश्वासी त रिसाएर कि। तपाईँ हामी कस्तोसम्म पुग्छौँ होइन, कहाँसम्म गिर्छौँ होइन? यो बाटो नजान न, नरकै गइन्छ भने नि ठिकै छ भन्छौँ कहिले कहिले, रिसले नि खप्न नसकेर है।
एउटा विश्वासी कहाँ म भिजिटमा गएको, धेरै भयो त, 2 हप्ता भयो त सङ्गतिमा नआएको भनेको त रिसाएर तातेर बसेको रहेछन्। किन बोलेको छु नि जस्तो बनाइदियो मलाई है। सेवामा आएन, सेवा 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 सेवाले खाना दिन्छ, खानु परेन, पेट पाल्नु परेन, यसरी कराइदियो मलाई त। हे प्रभु किन बोलेको छु नि, कस्तो निन्दा सुन्नु पऱ्यो नि यो कानले। चुप्प लागेँ। भित्र उनको श्रीमतीले गुन्द्री ओछ्याइदिन्, अनि गुन्द्रीमा गएर टुक्लुक्क नकराइकन बसेँ। हिँड्नु पनि भएन त्यत्तिकै, भड्किन्छन् अब तिनीहरू होइन। भित्र मनमनमा प्रार्थना गरेँ, प्रभु नबोल्नु पर्थ्यो, आएर टुक्रुक्कै पहिले बसेको त हुन्थ्यो नि। यो मान्छेले रिस सबै परमेश्वरको विरुद्धमा बोकिदियो यहाँनिर, मेरो कानले परमेश्वरको निन्दा सुन्नु पर्यो। चुपै लाएर बसिरहेँ। एकछिनपछि उनको श्रीमतीले करुवामा पानी ल्याएर दिइन्, प्रार्थना गरेर पानी सानी पिएँ। चुपै लाएर बसेँ, कोही बोलेको छैनन् त्यहाँ है। एकछिनपछि काम भ्याएर आएर मेरै सामने घुँडा टेकेर बसेँ फेरि है। अनि म त टेन्सनमा थिएँ भाइ, माफ गर्नुहोस् भन्न थालेँ बल्ल। म बोल्दै गरेको अझ के के थप्थ्यो तिनीहरूले होइन। पढाए गुनाए 16 दुना 8 भन्छ नि, कति हुन्छ 16 दुना? 32 हुनुपर्ने, आधा घटाइदियो झन् उल्टा के। यस्तै हुन्छ, वचन सुन्छौँ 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 सुन्छौँ, खुसी पनि हुन्छौँ, सबै कुरा रमाउँछौँ, अनि यी सबै सुनेका कुरा बिर्सिन्छौँ। म भित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा नि बिर्स्यौँ, परमेश्वरको यत्रा जीवित प्रतिज्ञा मेरा लागि छन् भन्ने कुरा पनि बिर्स्यौँ, उहाँले शपथ खानुभएको छ मेरो लागि भन्ने कुरा पनि बिर्स्यौँ, म को हुँ र म जस्तो माथि उहाँले यत्रो केयर गर्नुभएको भन्ने कुरा पनि बिर्स्यौँ है। अनि त्यसपछि प्रतिकूल परिस्थितिमा तपाईँ हामी बम बनेर पड्किन्छौँ है। धीरजले सीमा नाग्छ। यी सबै कुराहरूलाई चाहिँ तपाईँ हामीले थ्योरिटिकल्ली लिँदाखेरि समस्या भएको हो। यसलाई चाहिँ तपाईँ हामीले एउटा सैद्धान्तिक रूपमा मात्रै लियौँ, यसलाई तपाईँ हामीले साँच्चै हामीभित्र चाहिँ त्यसलाई चाहिँ गम्भीरतामा हामीले लिएनौँ। अब परमेश्वरले प्रण गर्नुभएको छ। के प्रण गर्नुभएको छ? मैले तिमीहरूमा जुन पनि काम सुरु गरेँ मेरो पवित्र आत्माद्वारा, अब मैले मेरो तरिकाले त्यो भाषा मिलाएर भन्नुपर्दा, पवित्र आत्माद्वारा मैले जुन काम तिमीहरूमा सुरु गरेँ ख्रिस्ट येशूको दिनसम्म, अर्थात् मेरा पुत्र अर्थात् उहाँको प्रकटीकरणको दिनसम्म त्यसलाई उहाँले पुरा पनि गर्नुहुनेछ। अब परमेश्वरलाई हामीभित्र काम गर्न दिने कि नदिने, यो चुनौती तपाईँ र मेरो सामने छ। दिने कि नदिने? मान्नुहोस् तपाईँ एउटा प्रतिकूल परिस्थितिबाट जानुपर्नेछ केही कुरा सिक्नको लागि। तपाईँ प्रत्येकपल्ट प्रभु मलाई यो कुरामा नलैजानुहोस् कि नलैजानुहोस् भनेर त प्रार्थना गरिबस्नुहुन्छ। परमेश्वरले तपाईँलाई छोड्नु भएको त छैन नि, तपाईँ भित्रै हुनुहुन्छ नि त, त्यहाँ त उहाँ साथसाथ जानुहुन्छ नि त। प्रभु तपाईँको यही इच्छा छ भने धन्यवाद प्रभु भन्नु परेन र? तपाईँको यही इच्छा छ भने धन्यवाद प्रभु भन्नु परेन र? पावललाई रोके उनीहरूले। उहाँ पावलको पेटी लिएर पनि आफूलाई बाँध्दै पनि कुनै भविष्यवक्ताले भने यो पेटी जसको हो त्यसलाई यरूशलेममा यसरी नै बाँधिनेछ भनेर पनि भने उनले। त्यहाँ धेरै विश्वासीले रोक्न खोजे पावललाई। आजकल पनि त्यस्तै भविष्यवाणी गर्ने विश्वासीहरू आइदिए त हुन्थ्यो नि हाम्रो लागि भन्ने जस्तो लाग्छ होला होइन हामीलाई? तर थाहा छ तपाईँलाई त्यो बेलामा यस्तो पूर्ण पुस्तक थिएन, बाइबल थिएन। त्यसै कारणले परमेश्वरका जनहरूलाई चाहिँ परमेश्वरको मार्ग निर्देशनको निम्ति छुट्टै प्रबन्ध गरिन्थ्यो र विशेषमा परमेश्वरले त्यसलाई जानकारी दिनको निम्ति भविष्यवक्ताहरूलाई त्यस तरिकाले युज गर्नुहुन्थ्यो परमेश्वरले। तर अब त हामीसित कम्प्लिट बाइबल छ नि त। वास्तवमा भन्नु भने त्यतिखेरका विश्वासीहरूलाई भन्दा तपाईँ हामीलाई धेरै सजिलो छ। त्यतिखेरका विश्वासीहरूले परमेश्वरको इच्छा बुझ्नको निम्ति कुन परमेश्वरको दासबाट बुझेर उनीहरूले परमेश्वरको इच्छा बुझ्नुपर्ने हुन्थ्यो। बाइबलले के भन्छ भन्ने कुराको निम्ति कम्प्लिट बाइबल थिएन होइन। अब यूहन्नाको पुस्तक त 95 इस्वीमा लेखियो, अरू पत्रीहरू पछि पछि लेखिए, कोही 62तिर, कोही 52तिर, कोही चाहिँ पहिला, कोही चाहिँ पछि, यस्ता पुस्तकहरू लेखिँदै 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 गए। तर पनि एक ठाउँमा थिएनन् ती पुस्तकहरू होइन। बिस्तारै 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 तिनीहरू पछि गएर पो एक ठाउँमा जम्मा भएका हुन् त पुस्तक त। अनि त्यसलाई बाइबलको रूपमा पछि गएर मात्रै त्यसलाई चाहिँ के गरिएको, स्वीकार गरिएको हो। भने त्यतिखेरका विश्वासीलाई परमेश्वरको इच्छा बुझ्न, परमेश्वरको वचनले के भन्छ भन्ने कुराको निम्ति त बाइबलै थिएन तिनीहरूसँग। र तिनीहरूलाई सत्यमा हिँड्न कति गाह्रो थियो, तर अहिले हामीलाई कति सहज छ हेर्नुहोस् न, हाम्रो हातमा बाइबल छ, के गर्ने के नगर्ने भन्ने विषयमा डिट्टो बताइएको छ हामीलाई, सजिलो छ अब तपाईँ हामीलाई। त्यसै कारण अब त्यहाँनिर पावललाई चाहिँ पवित्र आत्माले प्रत्येक सहरमा गवाही दिनुभएको थियो, तिमी यरूशलेममा गएर कसरी बाँधिनुपर्छ। त पावलले यो कुरालाई के गरे? सहर्ष स्वीकार गरे। परमेश्वरको इच्छै मप्रति यो छ भने किन तिमीहरूले रोएर रोएर मेरो मनलाई चाहिँ सानो बनाउँछौ, मलाई रोक्न खोज्छौ? म यरूशलेममा गएर बाँधिन मात्रै होइन, यरूशलेममा गएर मर्नु पर्यो भने पनि मर्न पनि तयार छु। बाँधिनसित म डराउँदिनँ नि त यो कुरासँग। यदि परमेश्वरको इच्छा नै मलाई गएर त्यहाँनिर मर्नुपर्ने छ भने पनि त म मर्न तयार छु। परमेश्वरको इच्छा यस्तै रहेछ भनेर तिनीहरूले परमेश्वरको इच्छामा छोडिदिए भन्छ कि पावललाई। अब परमेश्वरको इच्छै रहेछ भने परमेश्वरको इच्छामा के गरिदिए अरे? छोडिदिए। कहाँनिर छ त्यो पद थाहा छ प्रेरितको पुस्तकमा? उनीहरूले कर लगाएनन् त्यसपछि। 21 अध्यायतिर हो कि?
21 21को 11 10।
And when he was come to, परमेश्वरको इच्छा यस्तै रहेछ भने तिनीहरूले heard these things, both we are they are place up to Jerusalem. Then Paul answered, what mean? And when they would, 14 पद, 14 पदलाई भन्नुहोस् त।
अनि जब उनले हाम्रा कुरा मानेनन्, तब प्रभुकै इच्छा पूरा होस् भन्दै हामी चुप रह्यौँ।
मानेनन्। प्रभुकै इच्छा पुरा। पहिला त आफ्नो इच्छा पनि जाहेर गर्न खोजेको रहेछ यिनीहरूले। पावल नमरोस्, त्यहाँ नगएर नबाँधिउन् भन्ने इच्छा जाहेर गर्न खोजेको रहेछ। यसको मतलब यिनीहरूले पछि बुझे कि परमेश्वरको इच्छा चाहिँ यस्तै रहेछ भनेर त्यसपछि चुप लाग्यौँ। परमेश्वरको इच्छा बुझिसकेपछि हामी पनि चुप लाग्यौँ। त्यसकारण हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ त्यो कुरा उहाँले प्रकट गर्न आइरहनु भएको छ भने त्यतिखेर हामीले रोएर कराएर परिस्थितिलाई धमिलो बनाउनु हुँदैन। कहिले कहिले मान्छेले प्रतिकूल परिस्थितिमा के यस्तो के भयो नि भन्दै रोएर कराएर परिस्थितिलाई धमिलो बनाउँछ है। त्यहाँनिर परिस्थिति धमिलो बनाउनु छैन। परमेश्वरको इच्छामा बुझेका विश्वासीहरूले परमेश्वरको इच्छामा छोडिदिनुपर्छ। सबै कुराको उत्तर अहिले हामीले नपाइएला, तर त्यसको पछाडि परमेश्वरको केही उद्देश्य छ, केही इच्छा छ। किनभने पवित्र आत्माले तपाईँ हामीभित्र चाहिँ काम गरिरहनु भएको छ। उहाँले बिचमा छोड्नुहुन्न के, अधुरो छोड्नुहुन्न उहाँले। त्यसै कारण उहाँको इच्छामा आफूलाई छोडिदिनुपर्छ हामीले। त्यति हुँदा हुँदै पनि के कम्प्लिट हुन्छै हुन्छ। तपाईँ हामीले चाहिँ पवित्र आत्माकै सामना गर्न थाल्यौँ भने त कहाँ कम्प्लिट हुन्छ त फेरि? हामी जहिले पनि परमेश्वरको इच्छालाई इन्कार गर्दै इन्कार गर्दै जानु भनेको चाहिँ पवित्र आत्माले गर्न चाहेको कार्यको सामना गर्नुहुन्छ कि कहिले कहिले। परमेश्वरले चाहनुहुन्छ एकातिर, हामी चाहन्छौँ अर्कैतिर। एकजना दाजुले भन्नुहुन्थ्यो, भाइ म चाहिँ बाहिर जान धेरैचोटि ट्राई गरिसकेँ, जहिले पनि म असफल भएँ, मेरो लागि एकदमै प्रार्थना गरिदिनुहोस् भाइ, म चाहिँ बाहिर जानको निम्ति फेरि कोसिस गरेको छु। मैले उहाँलाई भने, दाजु सायद परमेश्वरको इच्छा पो छैन कि तपाईँ बाहिर जानु, तपाईँले जबरजस्ती मात्रै गरिरहनु भएको छ कि आफ्नो तर्फबाट। परमेश्वरको इच्छा पनि बुझ्नुहोस् न। परमेश्वरले चाहनुभयो भने तपाईँलाई बाहिर जान के गाह्रो छ? उहाँले चाहनुभयो भने त हुन्छ त, के गाह्रो छ र उहाँमा भनेर मैले भनेको। त्यो दाजुले के भन्नुभयो थाहा छ? भाइ परमेश्वरको इच्छा भए पनि नभए पनि एकचोटि त जसरी नै उड्न मन छ। परमेश्वरको इच्छा भए पनि नभए पनि एकचोटि त उड्नै मन छ भाइ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अब मैले कस्तो प्रार्थना गरिदिनु पर्ने भयो उनको लागि? प्रभु तपाईँको इच्छा नभए पनि उसलाई एकचोटि विदेश उडाइदिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो नि त। मैले सक्छु त्यस्तो प्रार्थना गर्न? म पनि त्यस्तै खालको भयो भने मात्रै सक्छु। परमेश्वरको इच्छा टाले पनि हुन्छ भन्ने खालको भयो भने सक्छु, नत्र त सक्दिनँ नि त। त्यही भएर एकातिर हुँदैन विश्वासीले अर्कोतिर गर्छ, अर्कोतिर गर्छ, भइरहेको छैन र पनि प्रयास गर्छ, गर्दा गर्दै लाखौँ डुबाउँछ। नभएपछि त्यो मूर्खता नगर्नु के। परमेश्वरले चाहनुभयो भने तपाईँलाई चाहिँ सिम्पल तरिकाले पनि पुरा गर्न सक्नुहुन्छ। तपाईँको क्षमताभन्दा बाहिर घाँटीभन्दा ठुलो हाड निल्ने प्रयास नगर्नु। परमेश्वरले तपाईँलाई निल्नै नसक्ने हड्डी चाहिँ दिनुहुन्न नि त। तर तपाईँले निल्नै नसक्ने हड्डी लिएर चाहिँ कुदिरहेका हुन्छौँ क्या। यो परमेश्वरलाई काम गर्न नदिएको हो कि यो चाहिँ। अनि तपाईँ हाम्रो जीवनमा जुन परमेश्वरले सर्टकटमा काम गरिरहनु छ, तपाईँ हामीले त्यसलाई लङ टर्ममा लिएर जाँदैछौँ कि अब आखिर फर्केर त त्यहीँ आउनुपर्ने, त्यही पोइन्टमा।
नभन्दै त्यो दाजु उड्नुभयो, उड्नुभयो, उहाँको इच्छा पुरा गर्नुभयो। परमेश्वरको इच्छा त हो कि होइन म जान्दिनँ। अनि पछि अब अहिले चाहिँ त्यो दाजु संसारमा हुनुहुन्न है। त्यही कारणले हो भन्नु खोजेको होइन मैले, उहाँ त्यस्तै कारणले गर्दाखेरि, बिमारको कारणले गर्दा उहाँ संसारमा हुनुहुन्न, केही वर्ष अगाडिदेखि उहाँ हुनुहुन्न होइन। त्यही कारणले भन्न खोजेको होइन मैले त्यो कुरा प्रसङ्गमा मात्रै मैले भनेको, पक्का त परमेश्वरलाई मात्रै थाहा छ। उहाँ उड्नुमा परमेश्वरको इच्छै थिएन भनेको नि होइन मैले, मलाई थाहा छैन, त्यो परमेश्वरलाई थाहा छ। मैले भनेको कुरामा उहाँले भनेको उत्तर मात्रै तपाईँलाई भनेको मैले है। यसै कारण हामीले कहिले कहिले यस्तो किसिमको जबरजस्ती गरिरहेका हुन्छौँ क्या। अनि हाम्रो इच्छालाई कहिले कहिले हामीले स्वतन्त्रताको संज्ञा दिइरहेका हुन्छौँ। तपाईँलाई कस्तो लाग्छ? स्वतन्त्रै छैन, स्वतन्त्रै छैन हुन्छ। अनि परमेश्वरको इच्छा भए त स्वतन्त्र हुनुपर्ने नि, उसको इच्छाले पो स्वतन्त्र नभएको हो कि होइन? मलाई चाहिँ मिठो खान मन लागिरहेछ अनि नमिठो ल्याएर त काटिदिरहेछन्, अनि भित्रबाट चाहिँ म कहाँ मलाई स्वतन्त्र हुन्छ त नि त नमिठो खानु, र पनि त खानु परेको छ होइन। मलाई सुगर लागेको छ, सुगरको समस्या छ मानिलिउँ एकछिनको लागि है, तल थाहा छैन, मैले चेक गरेको छैन, मानिलिउँ मलाई सुगरको समस्या छ, अब एकदम मिठो मिठाई खानु मन लागिरहेछ, तर घरका परिवारदेखि लिएर मलाई जान्न बुझेकाले मलाई ल्याएर चाहिँ मिठो खानेकुरा दिएन, त्यो चिनी नहालेको चाहिँ सुगर फ्री ल्याएर दिए, त्यो मलाई मनै लागिरहेको छैन। मलाई त्यो मिठाई नै खानु मन लागिरहेछ, के गर्नु, मैले लुकेर गएर खानु? मेरो मनले मागेको कुरा सधैँ सत्य हुन्छ? मलाई इच्छा लागेको कुरा सधैँ मेरो फाइदाको निम्ति हुन्छ? हुँदैन नि त। अब मैले कुरा बुझ्नु पर्यो, मलाई किन यिनीहरूले चिनी खान दिइरहेका छैनन्? त्यो चिनी खायो भने म उत्तिखेरै ठहरै हुन पनि सक्छु, हाई लेभलमा मेरो सुगर पुगेको रहेछ भने त ठहरै हुन्न म, मेरा कति अङ्गहरू फेल हुने कारण पनि बन्दैन, बन्छ नि त। अनि मैले चाहिँ जब वास्तवमा बुझेँ यो सुगर मलाई खानु हुँदैन, मलाई चाहिँ यो चिजको आवश्यकता छ, त्यो यो चाहिँ सुगर फ्रीमा पाइन्छ भन्ने कुरा थाहा पाएर मैले बुझेँ भने मलाई मिठो नलागे पनि त्यही कुरा खानु मनपर्छ कि पर्दैन? अनि त्यो कुरा मैले भित्रबाट बुझिसकेपछि मलाई स्वतन्त्र हुन्छ कि हुन्न त्यो कुरा खान? स्वतन्त्र हुन्छ। त्यो स्वतन्त्रता चाहिँ परमेश्वरको इच्छासित जोडिएको स्वतन्त्रता थियो नि त। अगाडि मलाई स्वतन्त्र किन भएन? मैले कुरा बुझेको थिइनँ नि त। कहिले कुरा नबुझेर पनि स्वतन्त्र हुँदैन क्या। कहिले कहिले यो फर्मुला चाहिँ धेरै जसो कहाँनिर परेको हुन्छ थाहा छ तपाईँलाई? स्वतन्त्र भएन भन्ने प्रतिज्ञा, के अरे यो चाहिँ कथन कहाँनिर सबैभन्दा बढी युज हुन्छ यो थाहा छ? भन्नु न, कहाँनिर परेको हुन्छ बढी? जब जवानहरूको विवाहको कुरा आउँछ नि, यहाँनिर बढी परेको हुन्छ यो शब्द। अन्तिममा के छ भाइ बाबु, तिमीलाई फलानु छोरी फलानु नानी मनपर्छ? उसले चाहिँ पहिले अनुहार त देखिसकेको छ, उसको हाइट पनि देखिसकेको छ, उसको सम्पूर्ण पढाइ लेखाइ पनि थाहा पाइसकेको छ, त्यही भएर उसले चाहिँ मन परेन राम्रो रहन्छ भन्दैन। अनि भित्र उसलाई मन परेन, उसले चाहेको जस्तो छैन, त्यसपछि स्वतन्त्रै भएन अङ्कल। स्वतन्त्र भएन भने अङ्कलको पनि दाँतमा ढुङ्गो लाग्छ, किनभने जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ भनेर बाइबलमा लेखेको छ। अनि त्यो पद चाहिँ यस्तो मजाले दावा गरेका छन् उनीहरूले कि यता पनि चल्न नसक्ने किसिमले, उता पनि चल्न नसक्ने किसिमले क्या। तर त्यो कुरा सत्य हो होइन? त्यो सत्य। उसले अनुहार हेरेर मन नपरेको कारण उसलाई इच्छा नलाग्यो, अनिच्छालाई उसले अस्वतन्त्रता भनिरहेर संज्ञा दिएको छ उसले। अनिच्छा र स्वतन्त्र भन्ने कुरा एउटै कुरा होइनन्, इच्छा र स्वतन्त्र भन्ने कुरा एउटै कुरा होइनन्। अनि जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँनिर स्वतन्त्र हुन्छ भनेको कुन प्रसङ्गमा भनेको? त्यो त आत्मिक मान्छे जसले आत्माको कुरा बुझ्छ त्यस प्रसङ्गमा भनिएको, जो आत्मामा हिँड्छ त्यस प्रसङ्गमा भनिएको। शरीरमा चल्ने मान्छेले शरीरमा चल्ने शारीरिक मान्छेको लागि जहाँ आत्मा हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ भन्ने फर्मुला लागू हुँदैन, किनभने उसले आत्माको कुरा बुझ्दै बुझ्दैन। आत्माको कुरा नबुझ्नेले आत्माको मन कसरी बुझ्छ उसले भन्नुहोस् त? आत्माको मनै नबुझ्ने मान्छेले त्यो आत्माबाटको स्वतन्त्रतालाई कसरी फिल गर्छ उसले? इम्पोसिबल।
त्यसै कारण उसलाई लागेको स्वतन्त्रता हो, उसलाई स्वतन्त्र नभएको होइन, उसलाई अनिच्छा भएको, उसलाई मन नपरेको हो त्यो शब्द चाहिँ, स्वतन्त्र नभएको होइन त्यो शब्द, मन नपरेको हो त्यो शब्द। उसलाई यति पढेको भन्ने चाहिएको थियो, त्यति पढेको रहेनछ होइन। अनि अर्को नानीलाई सोध्यो फेरि यो कुरा, फलानु भाइ कस्तो लाग्छ? स्वतन्त्रै भएन अङ्कल। बस त्यही फर्मुला। अनि अर्को कुरा गर्छ, तिमीलाई थाहा छैन ऊ त ग्रिन कार्ड होल्डर हो नि। ए हो र अङ्कल, खोइ प्रार्थना गर्दा त्यस्तै त्यस्तै लागेको थियो, म फेरि प्रार्थना गर्छु अङ्कल। अब त्यो आफ्नो इच्छासित जोडिन जोडिन लाग्दैछ नि त त्यहाँनिर, कता कता स्वतन्त्र पनि हुँदैछ। अब this is not spirituality, this is carnality. यो चाहिँ आत्मिकपन होइन प्रिय हो, यो शारीरिकपन हो। पवित्र आत्माले तपाईँ हामीलाई चाहिँ हामीमा भित्र काम गरिरहनु भएको छ, ढिलो किन भइरहेको छ भन्दाखेरि तपाईँ हामी पवित्र आत्मालाई काम गर्न हाम्रै इच्छा र हाम्रा गलत उद्देश्य र चाहनाले गर्दा पवित्र आत्मालाई काम गर्न दिन्नौँ हामीले, अनि ढिलो भइरहेको छ। होइन, मेरो समय जान आँट्यो, मेरो उमेर सकिन आँट्यो, अब त पवित्र आत्माले केही गर्नु भएन, मैले केही त गर्नै पर्छ। अब पवित्र आत्माले गर्न नसकेको कुरा तपाईँले के चाहिँ गर्नुहुन्छ? जो कुरा परमेश्वरले गर्न सक्नु भएन तपाईँले के गर्नुहुन्छ? अनि के कुरा त्यस्तो छ कि जो परमेश्वरले गर्न सक्नुहुन्न? त्यसो भए मेरो जीवनमा किन गर्न सक्नु भएन त भन्दाखेरि होइन, परमेश्वरको इच्छा तपाईँको जीवनमा त्यो थिएन, अर्कै थियो। तपाईँलाई त्यो भएको भए तपाईँलाई नोक्सान हुनेवाला थियो, आफ्ना छोराछोरीको नोक्सान उहाँले चाहनुहुन्न थियो, स्वर्गको राज्यदेखि आफ्ना छोराछोरी टाढा भएको उहाँले चाहनुहुन्न थियो, आफ्नो छोराछोरीलाई जुन पनि आत्मिक उचाइमा परमेश्वरले डोराउन चाहनुहुन्थ्यो त्यो कुरा चाहिँ म तपाईँ फेल हुने बाटोमा जाँदै हुनुहुन्थ्यो। यसकारण यो असम्भव भइरहेको थियो। यसकारण परमेश्वरलाई तपाईँ हामीमा चाहिँ काम गर्न दिनु, हामी बाधक नबन्नु, उहाँलाई नरोक्नु हामीले। त्यसका निम्ति तपाईँ हामीले धेरै इच्छालाई मार्नुपर्छ। यो भजन सङ्ग्रह 37:4 लेखेको छ यो कुरा, Delight thyself also in the Lord भनेको छ त्यहाँ। तिमीले आफैले आफैलाई परमप्रभुमा मग्न गराऊ र उहाँले तिम्रो इच्छालाई के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। यो डिजायर अर्थात् तपाईँ हाम्रो डिजायरलाई उहाँले पुरा गर्नुहुनेछ भनेर त्यहाँ लेखेको छ। हामीले यो कुरालाई ध्यान दियौँ भने तपाईँ हामीलाई आत्मिक पथमा चाहिँ डोरिनको निम्ति परमेश्वरको हातमा सुम्पिन्छौँ। हामी बाटो अप्ठ्यारो भए पनि हामी त्यही बाटोमा हिँड्छौँ। प्रभु तपाईँको चाहना यही छ भने म यही बाटोमा हिँड्छु र तपाईँले चाहेको त्यो उपलब्धिलाई म प्राप्त गर्छु। तर प्रभु हामीले प्रार्थना के गर्नु त्यतिखेर? प्रभु मलाई हेल्प गर्नुहोस्, म कमजोर छु प्रभु, यसमा म चुक्न सक्छु प्रभु, मलाई तपाईँले सामर्थ्य दिनुहोस्। अनि तिमीलाई सामर्थ्य दिनुहुने परमेश्वर भनेको छ कि छैन? उहाँ चाहिँ योग्यको हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई चाहिँ त्यो सिद्धतामा डोर्याउन सक्नुहुन्छ। अब त्यसमा चाहिँ अर्को व्यक्ति हुनुहुन्छ, हामीलाई चाहिँ हाम्रो निम्ति अगाडि अगाडि झन्डा लिएर कुदिरहनु भएको छ। फेरि कुन चाहिँ व्यक्ति होला त्यो? हजुर, झन्डा कसले लिन्छ? विजेताले कि हारुवाले? हजुर, कुनै पनि त्यसको सेनाले कहीँ धावा बोल्यो भने त्यो धावा बोलेको सङ्केत के गरेर दिन्छ उसले? त्यो ठाउँमा लगेर झन्डा गाड्छ। यसको मतलब यो अब हाम्रो कब्जामा आयो। पहिला पहिला माओवादीहरूको त्यो के अरे त्यो आन्दोलनको बेलामा, जनआन्दोलनको बेलामा उनीहरूले कुनै पनि घरमा खोज्ने जग्गामा लगेर झन्डा गाडिदिन्थे। त्यसो कब्जा भनेको नि यसको अर्थ कब्जा। यसको मतलब त्यहाँनिर आफ्नो वर्चस्व आइसकेपछि त्यो ठाउँमा चाहिँ झन्डा गाडिन्छ। अनि जसको हातमा वर्चस्व छ त्यो व्यक्ति झन्डा लिएर अगाडि बढ्छ। यो चाहिँ के हो? विजय हो। अनि त्यो झन्डा लिएर अगाडि हिँड्दैछ एउटा व्यक्ति तपाईँ हाम्रो अगाडि as a captain. Who is he? को हुनुहुन्छ उहाँ? भन्नुहोस् त को हुनुहुन्छ? Our forerunner, हाम्रो अग्रदूत, हाम्रो अगाडि अगाडि हिँड्नेवाला। बाबुले ख्रिस्ट भन्दैछ, मैले सुनेको छु। हजुर, उहाँ चाहिँ पुत्र ख्रिस्ट हुनुहुन्छ, जो हाम्रो फोर रनर, अगाडि अगाडि हिँड्ने। अब हामीलाई चाहिँ कसरी जाने यो अप्ठ्यारो बाटो भनेर पो हामीलाई गाह्रो छ त। तर अगाडि चाहिँ हाम्रो क्याप्टेन हिँड्नु भएको छ भने के गाह्रो हो, होइन? अगाडि हाम्रो क्याप्टेन हिँड्नु भएको छ। आउनुहोस् त हाम्रो पाठमा हिब्रू, समय त सकियो होइन, केही समय लिन सक्छु अलिकति? हजुर, ल, तपाईँहरूलाई कतिको हतार छ?
ल्याउनु। भात खाएर सुत्ने के गर्छ र?
यो त दाजुको इच्छा भनिदिनु भयो, तपाईँहरूको के छ है त? हिब्रू 6:18 पद होला होइन, कति पद? 19-20 पद होला।
जहाँ अग्रदूतको रूपमा
अग्रदूतको रूपमा,
येशू सदाका निम्ति मल्कीसेदेकको दर्जाअनुसार महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ।
अग्रदूतको रूपमा फोर रनर भन्ने शब्द परेको रहेछ इङ्ग्लिसमा चाहिँ। Whether the forerunner, fore भनेको अगाडि, रनर भनेको दौडिनेवाला भनेको के, धावक, अगाडि दौडिने धावक, एकदम युद्ध जितेर युद्ध जित्दै अगाडि अगाडि कब्जा गर्दै अगाडि बढिरहेको धावक है। उहाँ चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। Is for us entered even Jesus. तर को रहेछ त्यो व्यक्ति? येशू हुनुहुँदो रहेछ, त्यही नामै तोकिदिएको छ होइन। मेड इन हाई प्रिस्ट। कसरी? त्यहाँनिर उहाँ क्याप्टेन मात्रै बन्नु भएन, के पनि बन्नुभयो? प्रधान पुजारी पनि बन्नुभयो। प्रभु येशू मसीह हाम्रो महायाजक हुनुहुन्छ। यसलाई कुन कुन समयमा तपाईँले दावा गर्नुहुन्छ यही पदलाई? तपाईँले प्रार्थनामा भन्नुभयो, हे प्रभु येशू तपाईँ मेरो महायाजक हुनुहुन्छ भनेर तपाईँले भन्नुपर्दा कुन प्रसङ्गमा भन्नुहुन्छ? आजसम्म तपाईँले यो कुरालाई गेस गर्नुभएको छ, ख्याल गर्नुभएको छ? जो पाए त्यही ठाउँमा हामी महायाजक भन्दैनौँ उहाँलाई, जो पाए त्यही ठाउँमा उहाँलाई क्याप्टेन भन्दैनौँ हामीले, जो पाए त्यही ठाउँमा हाम्रो सेपर्ड अथवा गोठाला भन्दैनौँ हामीले उहाँलाई, निश्चित प्रसङ्गमा मात्रै भन्छौँ होइन। जो पाए त्यही ठाउँमा उहाँले चाहिँ महान गोठाला भन्दैनौँ हामी, एउटा प्रसङ्गमा भन्छौँ। भने महायाजक पनि हामीले एउटा प्रसङ्गमा भन्छौँ। महायाजक त तपाईँले भन्ने गर्नुभएको छ होइन त, तपाईँ हाम्रो उच्च पुजारी हुनुहुन्छ भनेर त भन्ने गर्नुभएको छ, भन्नुभएको छैन र? भन्नुभएको छ। तर यो उच्च पुजारी हुनुहुन्छ भनेको के हो? किन भन्नुभएको उच्च पुजारी? कुन प्रसङ्गमा भन्ने यो कुरा? जता पाए त्यता जतिखेर पनि भनिदिने भनेर त बिग्रिन्न, तर त्यो भनेको कुरा तिमीले बुझेका छौ? जसरी त्यो खचान्जीले चाहिँ यशायाको पुस्तक पढ्दै गइरहेको थियो, फिलिप पछि पछि दौडेरै गएर भन्छ, तपाईँले के पढ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भनेर सोध्दैछ उसले दौडिँदै। के भन्छ त्यो खचान्जीले? कोही बुझाउने मान्छे नभइकन मैले कसरी बुझ्नु? त्यसरी रथ रोकेर उसले त्यहाँ चढ्न लगाउँछ। यो कसको विषयमा भनेको हुन् भविष्यवक्ताले? आफ्नो विषयमा कि अरू कसैको विषयमा? ऊ त हाम्रै अपराधका निम्ति घायल भयो भन्दै त्यो यशायाह 53 अध्याय पढ्दै रहेछन् उनले। अनि त्यहाँ फिलिपले के गरे? शास्त्रको अर्थ बुझाइ बुझाइकन त्यो मसीहको विषयमा भनेको थियो, क्रिस्टको विषयमा भनेको थियो भनेर उसलाई बुझाइदिए। कुरा बुझेपछि त उसले रथ रोक्न लगायो, अब मलाई बप्तिस्मा लिन कसले रोक्छ, मैले विश्वास गरेँ। अब कति सहजै होइन त, कुरो बुझेपछि त गाह्रो छैन रहेछ नि त होइन। यसै कारण तपाईँ हामीले कुन प्रसङ्गमा उहाँलाई महापुजारी भन्दैछौँ, बुझ्दैछौँ? त्यसै कारण यो महापुजारी भन्ने चाहिँ बडो अर्थपूर्ण कुरा छ। तपाईँलाई त्यहाँनिर मैले देखाएँ भने made an high priest for ever for the order of Melchizedek, मल्कीसेदेकको रीति मुताबिक उहाँ चाहिँ को हुनुहुन्छ? पुजारी हुनुहुन्छ। अब यही कुरालाई 2 अध्यायमा आउनुहोस् त, किन उहाँलाई महापुजारी भनियो? 17-18 पदलाई पढ्नुहोस् त, हिब्रूको 2:17-18।
यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई
मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई
परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा
परमेश्वरसँग सम्बन्ध राख्ने, संसारसित सम्बन्ध राख्ने होइन, यो संसारको जीवनसँग सम्बन्ध राख्ने कुरा होइन, परमेश्वरसँग सम्बन्ध राख्ने अथवा परमेश्वरसित लिङ्क भएका कुराहरूमा
दयालु र विश्वासयोग्य
दयालु, उहाँको गुणलाई पनि हेर्नुहोस् है त्यहाँनिर, दयालु अनि अर्को विश्वासयोग्य अनि
र महापुजारी हुनका निम्ति
कस्तो महापुजारी रे?
दयालु र विश्वासयोग्य महापुजारी। किन दयालु र विश्वासयोग्य महापुजारी? कुन कुरामा? कुन कुरामा नानी? परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा, परमेश्वरसँग जोडिएका कुराहरूमा, परमेश्वरसित लिङ्क भएका कुराहरूमा उहाँ दयालु र विश्वासयोग्य महापुजारी। अनि
हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनुपरेको थियो।
हजुर, भाइहरू भनेको को हुन्? भाइहरू भनेको को हुन्? तपाईँ र म आफ्ना भाइहरू समान हुनु परेको थियो। अर्थात् यिनै तपाईँ हाम्रो बराबरीमा आउनुभयो अरे क्या उहाँ। यो चाहिँ फिलिपीको पत्रीमा हामी देख्छौँ। यसलाई उहाँले लुटको माल सम्झिनु भएन र आफूलाई तल होच्याउनु भयो। अनि भाइ तपाईँ हामीलाई भाइ भन्न लजाउनु भएन भन्दा यो दुईको अलि माथि यहाँनिर बताएको छ। उहाँले हामीलाई भाइ भन्न लजाउनु भएन, किनभने पवित्र पार्नु हुने र पवित्र पारिएकाहरू एउटै मूलबाटका हुन् भन्ने माथि लेखेको छ। के भनेको? पवित्र पार्नु हुने परमेश्वर, पवित्र पार्नु हुने प्रभु येशू मसीह, पवित्र पारिएका विश्वासीहरू, एउटै मूल। को त्यो मूल? परमेश्वरबाटका। येशू ख्रीष्ट पनि परमेश्वरबाटका, पवित्र पारिएका विश्वासीहरू पनि परमेश्वरबाटका। अनि परमेश्वर दुईटै परमेश्वर एउटै मूलबाट निस्केका दुईटा पानी हुन सक्छन्? एउटै मूलबाट दुई तितो र मिठो पानी निस्किन्न भनेर याकुबले भन्छन् कि भन्दैनन्? भन्छन् होइन? एउटै मूलबाट दुई किसिमको पानी निस्किँदैन। त्यसो परमेश्वर एउटै मूल हुन्छ भने उहाँबाट दुईटा कुराहरू निस्के भने ती दुईटा होइन रहेछन् भनेर बुझ्नु पर्यो। अब दुईटा कुरा के? एउटा येशू ख्रीष्ट, एउटा त तपाईँ हामी। तपाईँ हामी परमेश्वरबाट निस्केर आएका हौँ? हौ होइन त फेरि। अनि चेलाहरूले प्रभु येशू मसीहलाई बुझ्यो, अब हामीलाई कसैले सम्झाउनु पर्दैन, हामीलाई थाहा भयो कि तपाईँ परमेश्वरबाट निस्केर आउनु भएको हो भनेर येशूलाई त चिने तिनीहरूले। तर प्रभुले तपाईँ हामीलाई पनि परमेश्वरबाट निस्केर आएको लिस्टमा सामेल गराइदिनु भयो। This mean प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई साझे अधिकारी बनाएर हामीलाई नयाँ जन्ममा ल्याएर परमेश्वरकै छोराछोरी बनाउनु भयो। प्रभु येशू मसीह परमेश्वरको सन्तान, तपाईँ हामी पनि उद्धार मुक्ति पाएर परमेश्वरका सन्तान। सन्तान इक्वल टु सन्तान, होइन? सन्तान सन्तान बराबर भयो कि भएन? दुइटै परमेश्वरका सन्तान। त्यसो भने येशू ख्रीष्ट र तपाईँ हामी विश्वासीहरू बराबर भयौँ कि भएनौँ? बराबर भयौँ दर्जात्मक रूपले, अधिकारमा बराबर भयौँ, तर क्षमतामा छैनौँ। त्यसैले त्यो क्षमतामा तपाईँहरूलाई पवित्र आत्माद्वारा डोराउँदै हुनुहुन्छ भने बुझ्नुभयो? अधिकारी त भइसक्यौँ तर योग्यतामा आइसकेका छैनौँ। त्यो योग्यतामा तपाईँ हामीलाई डोराउने काम भइरहेको छ। यत्रो ठुलो उद्देश्य तपाईँ हामीभित्र सुरु गरिएको छ। त्यसो त्यो उद्देश्यका बाधक नबन्नु भनेको। अब महापुजारी प्रभु येशू मसीह हुनुभयो भने उहाँ कस्तो पऱ्यो, कस्तो रे उहाँको स्वभाव के रे? दयालु, मर्सीफुल अनि फेथफुल, विश्वासयोग्य महापुजारी। यसले के गर्न सक्छ यस्तो दयालु र विश्वासयोग्य महापुजारीले? आफै परीक्षाबाट परीक्षित भएर गएको कारणले परीक्षामा पर्नेहरूलाई परीक्षाबाट के गर्न सक्छ? बचाउन सक्छ। परीक्षामा परेकालाई बचाउन सक्छ। किन? उहाँ आफै परीक्षाबाट परीक्षित भएर जानुभयो, उहाँ परीक्षाको विषयमा विज्ञ हुनुहुन्छ। त्यस कारण हामीले कतिखेर मलाई मेरा महापुजारी भनेर कतिखेर भन्नु हामीले? जब हामी परीक्षाको बाटोमा गइरहेका हुन्छ। माथि पढ्नुहोस् त 17 पद,
यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई, किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नुभएको कारणले गर्दा
18 पद। परीक्षित भई आफैले दुःख भोग्नु भएको कारणले गर्दा,
परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ।
हजुर, परीक्षामा परेकाहरूलाई सहायता गर्नको निम्ति उहाँ के हुनुहुन्छ? योग्य हुनुहुन्छ। He is worthy to secure them. केबाट? टेम्पटेसन, फ्रम टेम्पटेसन, अर्थात् जो परीक्षामा परेकाहरूलाई, सफर दुःख भोगिरहेकाहरूलाई, उहाँ आफै त्यो दुःख भोगेर जानुभएको कारणले गर्दाखेरि तिनीहरूलाई बचाउनको निम्ति उहाँ योग्यको हुनुहुन्छ। त्यसै कारण हामीलाई परीक्षाको घडीदेखि कसले बचाउन सक्छ? प्रभु येशू मसीहको पछाडि के जोड्नु पर्यो हामीले? यहाँ अगाडि पछाडि के जोड्नु पर्यो? महापुजारी। हामीलाई परीक्षादेखि बचाउन सक्ने एकजना महापुजारी हुनुहुन्छ। त्यसैले हे प्रभु, तपाईँ मेरा महापुजारी हुनुहुन्छ भन्ने कुरालाई तपाईँले बुझ्नुभयो भने मलाई परीक्षादेखि बचाउनुहोस् भन्नै परेन क्या। जतिखेर मलाई महापुजारी भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ त्यतिखेर मलाई प्रतिकूल परिस्थिति र बाधा विघ्न समस्या परीक्षाबाट बचाउन सक्ने भनेर बुझ्नुहोस् त्यतिखेर, होइन?
सर्वशक्तिमान भन्दाखेरि सबै कुरा गर्न सक्ने भनेर बुझ्छौँ नि त हामीले, होइन? सेभियर भन्दा बित्तिकै बचाउन सक्ने भनेर बुझ्छौँ नि त हामीले। महापुजारी भन्दाखेरि कसरी बुझौँ? मलाई परीक्षा, सङ्कट, समस्या, बाधा, व्यवधानबाट छुडाउन सक्ने, बचाउन सक्ने, गिर्नदेखि मलाई बचाउन सक्ने, मलाई डोराएर मलाई चाहिँ त्यो परीक्षाको घडीबाट निकाल्न सक्ने भनेर महापुजारी भन्दा बित्तिकै हामीले यो बुझ्नुपर्ने रहेछ। बुझ्नुभयो अब महापुजारीको रहस्य? त्यसै कारण परीक्षाको बेलामा भनौँ, हे प्रभु तपाईँ मेरा महापुजारी हुनुहुन्छ। मैले भनेको के हो? तपाईँले मलाई सहजै यो परीक्षाबाट निकाल्न सक्नुहुन्छ भनेको क्या। हाम्रो भाषामा परीक्षाबाट निकाल्नुहोस् प्रभु भन्दा गल्ती त हुँदैन, तर त्यसमा चाहिँ तपाईँले परीक्षाबाट निकाल्नुहोस् प्रभु भन्ने ठाउँमा प्रभु तपाईँ मेरा महापुजारी हुनुहुन्छ, तपाईँको नाउँ धन्यको होस् भन्नु पनि एउटै कुरा हो। मैले त्यो कुरा भने महापुजारी तपाईँ हुनुहुन्छ भन्यो भने प्रभु मलाई यो परीक्षाबाट निकाल्नुहोस्, तपाईँ सक्नुहुन्छ भनेको क्या मैले। अब दुइटै कुरा भने पनि हुन्छ। तपाईँ मेरा महापुजारी हुनुहुन्छ, म बुझ्छु प्रभु, यसै कारण मलाई यो परीक्षाबाट निकाल्नुहोस् भनेर खेर त जाँदैन। यसो महापुजारी हुनुहुन्छ भन्दा बित्तिकै हामीले त्यही कुरा बुझ्छौँ है। त्यसै कारण हामीले परीक्षाको घडीमा उहाँ महापुजारी हुनुहुन्छ भन्ने कुरालाई भलिभाँति बुझौँ। उहाँले ती सबै समस्याबाट हामीलाई निकालेर लिएर जान सक्नुहुन्छ। Because he is my high priest. उहाँ मेरो उच्च पुजारी हुनुहुन्छ, सर्वोच्च पुजारी हुनुहुन्छ। उहाँले मलाई चाहिँ बचाउन सक्नुहुन्छ। अनि उहाँ मेरो फोर रनर हुनुहुन्छ, जो अगाडि अगाडि हिँड्नु भएको छ, मेरो क्याप्टेन हुनुहुन्छ है। अब मलाई कुनै किसिमको भर डर भए के छैन अब ममा। उहाँ मेरो गोठाला हुनुहुन्छ। उहाँले मलाई चाहिँ के गर्नुहुन्छ? पालन पोषण गर्नुहुन्छ। मलाई चाहिँ प्रतिकूल परिस्थितिमा पनि मलाई घाँस पानी नपाएको बेला भेडालाई चाहिँ जसरी गोठालाले प्रबन्ध गर्छ, यसरी उहाँ चाहिँ सक्नेवाला हुनुहुन्छ। यसरी प्रभुलाई तपाईँले बुझेर अगाडि बढ्नुभयो भने कहिले निराशा आउँदैन प्रिय हो। कहिले तपाईँ हामीलाई चाहिँ हतोत्साहित हुनु पर्दैन। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। अब मैले सकेसम्म प्रयास त गरेँ, छोटो समय भएको कारणले, छोटो भन्दा भन्दै लामो पनि भइहाल्यो। अब बुझ्नु भएन भने मैले प्रार्थना गर्नुको त अर्को केही विकल्पै छैन। तर तपाईँले यो कुरालाई व्यक्तिगत जीवनमा अभ्यास गर्न सक्नु, यो विश्वासीको अधिकार हो। हामी बेकारका कुराहरूमा अल्झिन छोडेर अब यतातिर लागौँ न। अब त्यहाँनिर कुनै नो मर्मरिङ, त्यहाँ गनगन कुनै पनि छैन, त्यहाँनिर डिससेटिस्फ्याक्सन भन्ने कुरा छँदै छैन, असन्तुष्टि भन्ने कुरा छँदै छैन। सबै कुराको प्रोभाइड भइसकेको छ, प्रबन्ध भइसकेको छ। रमाउँदै रमाउँदै म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्दै जाउँ, बुझाइमा अगाडि बढ्दै जाउँ। अब यो तपाईँ र मेरो चाहिँ अधिकार हो, यो तपाईँ र मेरो अधिकार हो। तपाईँ र मलाई यो सौभाग्य दिइएको छ। उहाँको आत्मा तपाईँ र म भित्र के हुनुहुन्छ? विद्यमान हुनुहुन्छ। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।